तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हजुरको नाम के भन्नुभयो?
मेरो दिलकुमारी बाबु।
दिलकुमारी के?
दर्जी, मेसिन सिलाउने।
ए दर्जी हो।
हजुर।
पहिलाको घर कहाँ हो त?
कसको मेरो?
हजुर,
पहिलाको यता उँभो हो कि घोसा, यो कालोपोल भिरपानी घोसादेखि अलि ऊ माथि पऱ्यो।
के ठाउँमा? ए, अनि यहाँ सरेको कति भयो त?
यहाँ सरेको 1.5 वर्ष भयो बाबु।
यही घरमा बस्नु भएको छ?
हजुर, यही ओडारमा बसेछु।
अनि माथि किन छोड्नु भएको त?
त्यो के गर्नु त अब, जम्मै भैँचाले घर पनि चिर्या, पहिरोले जग्गा पनि खाइदियो।
भूकम्पले लगेर हो?
हजुर।
अनि यो भूकम्पपछि यो पैसा दिइरहेछ सरकारले, तपाईँहरूलाई दिएछ कि नै त?
अँ बाबु,
दिएको छैन? अरूले त किस्ता लगेर दुई चार किस्ता लगेर घर बनाउन थालिसकेछ नि त।
खै हामीलाई दिएछैन मेरो,
हजुरले भन्नुहुन्छ कसैलाई त्यहाँ पैसा पाइन्छ कि नै भनेर?
खै भनेको छैन मेरो बाबु। हामीले कसैलाई नि प्रशासनको मान्छेले आएर हेर्दै जाँदै गर्छन्, हामीलाई त दिएको छैनन्।
कति वर्ष हुनुभयो तपाईँ?
म 54 के।
54।
हजुर।
ए, अनि बुवा कति वर्ष हुनुभयो त?
बुवा त खै मलाई थाहा छैन बाबु कति वर्ष भए उनी। अब
छोराछोरी कति छन् त?
मेरो हुनालाई त बाबु 9 महिना हुन्, 5 महिना बिते।
बिते? के भएर?
हजुर बिते। त्यो थाहा सुब्बी पनि भएन बाबु, सुन्ने बिते गरेको। र लास्टको कान्छा छोरा छ बाबु, 3 भाइ छोरा 2 बहिनी छोरी खेर गएको।
9 महिनामा 5 महिना तपाईँको मरेको।
हजुर, 5 महिना बिते।
कत्रो भएर?
ठुल्ठुलो यो माइली छोरी 15 वर्षको हो, कान्छी छोरी 6 वर्षको, छोरा 3 वर्षको।
के भएर नि?
त्यही घर सुब्बिन भएन बाबु, अब जसलाई हेराउँछौँ घर सुब्बी छैन, घर होइन।
हेराएर होला कि बिरामी भएर होला नि?
सुन्ने बित्दै गरौँ के
हजुरले डाक्टरलाई देखाउनु भएन?
देखायौँ के रे, हामीले सक्दैनौँ भन्दा नि बाबु, तमघास कहाँ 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 खरबाङ्गन पुऱ्याएर नि भएन हो।
अहिले कतिजना को को छन् त?
अहिले त 5जना छोरो इन्डिया छ, यहाँ नातिनी बुहारी म एक्लै छ।
छोराछोरी कति छन् त अहिले अरू?
मेरो 2 बहिनी छोरी एउटा छोरा बाँचेको हो बाबु। छोरी उनको घरमा छन्, छोरा इन्डिया छ, बुहारी हो।
एउटा एउटा। ए हजुर। अनि यहाँ गिटी कुट्नु भएको छ, यो गिटी कसलाई बेच्नुहुन्छ त?
यो केटी बाबु अब जसले अब लग्छन् उसलाई बेच्ने नि बाबु
कसले लग्छ त? हजुरलाई भनेको छन् गिटी कुटिदिनु भनेर?
भनेछन् बाबु, भन्न त तँलाई भन्छन् कि के गर्नु त बाबु।
ए, अनि दिनभरि गिटी कुटेर कति कमाउनुहुन्छ त
अब यो 5000 हो बाबु।
एक ट्र्याक्टरको?
हजुर,
अनि कति दिनमा एक ट्र्याक्टर गिटी निकाल्नुहुन्छ?
धेरै लाग्छ नि बाबु, यस्तो हातमा मासु लाने बुढीले टुक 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 हान्ने पनि धेरै लाग्छ नि। यो त एक महिनाको बल्ल एक ट्र्याक्टर हुन्छ बाबु।
एक महिनामा एक ट्र्याक्टर हुन्छ।
हजुर, एक्लै नि अब बुहारी, अब कहिले बुहारी लाग्छ नानीले दिन्न बाबु, खानको लागि बाबु नगरिकन भएन, खानै पऱ्यो।
एक्लैले गर्नुहुन्छ कि बुहारीले पनि? अनि भूकम्पको पैसा वार्ड अध्यक्षलाई कसैलाई भन्नुभएको छ? भोट हाल्नुभयो कि नै चुनावमा?
भोट हाले नि बुढाले हाले।
तपाईँले राख्नु भएन? किन?
म अब बिमारी भएर बुढा गएर।
बिमारी भएर हो, नाम त थियो। अनि भोट माग्न आएको थिए तपाईँकोमा नेताहरू?
हजुर, बिमारी आएको कि बाबु, भोट उनले हाले कि खै अब उनी गएका हुन् कि मलाई थाहा छैन त्यो त।
के भन्थे त? के भन्थे त भोट माग्न आउँदाखेरि?
उनी गए म
तपाईँको घरमा आयो कि नै भोट माग्न चुनावको बेलामा? अँ, यहाँ आएको थिए।
उहाँ त गएनन् बाबु। हजुर,
ए, अनि नेताहरू आउँदा त भन्यो होला नि कि यस्तो दिन्छु उस्तो दिन्छु भनेर।
खै बाबु भन्छैन कि हामीलाई थाहा छैन बाबु।
अनि मेरो घरको के भयो भूकम्पको पैसा भनेर सोध्नु भएको छैन?
अँ, सोधेको छैनन् बुढाले,
एकखेर सोध्नुहोस् न, त्यो पैसा पाउँछ होला के भएको छ? वार्ड अध्यक्ष अहिले त को छ चिन्नुहुन्छ? चुनावमा कसले जित्यो वार्ड अध्यक्ष?
मैले चिनेको छैन बाबु, बुढालाई थाहा हुने हो कि रे।
ए, कहाँ जानुभयो बुवा, कहाँ जानुभयो?
बुवा यो तल बस्तारक बाबु, त्यो हिजो देवकुमार भन्ने आएकै छन् हो, त्यसको लागि बाजा बजाउनेमा छ।
ए अँ, एक महिना गिटी कुटेर 5000 कमाउनुहुन्छ।
हजुर, सक्दैन के रे बाबु, अब घाम हुन्छ र गएर फुर्लुङमा सुत्छु, अनि बल्ल यी भर्खर आठ पुगार लास सक्ने बाबु, बाबु सक्दिनँ।
ए, अनि बाबुले पैसा पठाइरहेछ?
बाबुले पैसा त पठाएन के बाबु, पठाउनु भएको त हुन्थ्यो कि, पठाएकै छैन।
कुरा हुन्छ कि नै फोनमा?
हुन्छ नि कुरा त भन्छु कि बाबु, अब के गर्नु त, मम्मी कमाइ पनि धेरै छैन, कमाउँछु कमाउँछु अब उही खान्छु, उही रुमको पैसा तिर्छु भन्छ बाबु त्यो केटाले।
पैसा पठा बाबु भन्नुहुन्न? केमा काम गर्छ बाबुले?
हजुर के अरे कान्छी के भन्ने ठाउँमा छ?
केमा काम गर्छ?
होटलमा।
ए होटलमा हो।
होटलमा हो?
हजुर
ए कति भयो त गएको?
साउनमा गएको कति महिना भएको नि त?
9-10 महिना।
10 महिना भयो।
ए अहिले नातिनी जन्मिएको छ पहिलो
हजुर पोहोर बिहा गरेर वैशाखको बिहा गरेका अहिले नातिनी जन्मेछ बाबु, बुहारी यही हो।
ए हो, माया लाग्छ नातिनी, खेलाउँदै बस्थ्यो।
लाग्छ गरे बुढेसकालको नातिनीलाई त।
त्यही त है, छोराको पहिलो बच्चा हो।
हजुर पहिला बच्चा हो।
छोराको नानी के भन्छ, सामाको भन्दा उसको ए ब्याजको भन्दा सामाको भन्दा ब्याजको माया लाग्छ अरे कि।
हजुर साउको माया लाग्ने। हजुर दुई बहिनी छोरीकालाई दिदीभाइ छोरा छन् बाबु, यो कान्छा छोराबाटै नातिनी जन्मिया।
अनि यस्तो घरमा बस्नु भएको छ, पानी आउँदा के गर्नुहुन्छ? पानीले रुच्दैन
रुच्छ गर बाबु, बर्खा झन् यस्तै हिलो हुन्छ बाबु, चिसो। भान्सा गरेर खाने ठाउँमा पनि पानी पर्छ त। मुबाट छोरा खस्छ बाबु।
बर्खा?